इमेजिन गर्नुहोस्, तपाईँ राति सुतेर बिहान उठ्दा एउटा ठुलो किरामा परिवर्तित हुनुभयो। साँच्चै एउटा कक्रोच वा ससाना खुट्टै खुट्टा भएको एउटा किरा। तपाईँ के गर्नुहुन्छ? तपाईँ के सोच्नुहुन्छ? झट्ट सुन्दा तपाईँलाई लाग्ला यस्तो पनि हुन्छ र? तर हो, आज हामीले चर्चा गर्न लागेको किताब द मेटामर्फोसिसको मुख्य पात्र ग्रेगर साम्सालाई यस्तै भएको छ। साथीहरू, जर्मन लेखक फ्रान्स काफ्काको यो कृति आजभन्दा 110 वर्ष पहिले सन् 1915मा प्रकाशित भएको थियो। तर प्रकाशनको एक शताब्दीभन्दा पछि पनि यो किताबका नयाँ नयाँ अर्थ र व्याख्याहरू आज उपरान्त निस्किरहेका छन्। काफ्का एक्जिस्टेन्सियलिजम अर्थात् अस्तित्ववादी लेखक थिए, तर यो किताबमा अस्तित्ववाद बाहेक अब्सर्डिजम, एलिनेसन, गिल्ट जस्ता अन्य थुप्रै थिम्स र फिलोसफिकल आइडियाहरूको प्रयोग भएको छ। त्यसैले प्रत्येक व्यक्ति पछि नै यो कहानीको व्याख्या र अर्थ फरक फरक हुन सक्छ। नमस्कार, पाठशालाको अर्को एपिसोडमा तपाईँलाई स्वागत छ। साथीहरू, अघि बढ्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe the channel and like the video। अब लागौँ आजको कहानीतर्फ। ग्रेगर साम्सा एक बिहान जब निन्द्राबाट ब्युँझन्छ, आफूलाई एउटा विशालकाय किरामा परिणत भएको पाउँछ। एउटा साङ्लो वा ससाना खुट्टै खुट्टा भएको एउटा कुनै किरा। उसको पिठ्युमा बाक्लो कवच बनेको छ र पेट पूर्ण रूपमा खैरो र कठोर भएको छ। उसलाई आफ्नो यो परिवर्तनमाथि विश्वास लाग्दैन। उसलाई लाग्छ सायद ऊ कुनै दुस्वप्न देखिरहेको छ। कामको थकानले गर्दा मनमा यस्ता नराम्रा विचारहरू आइरहेका हुन् भन्ने उसलाई भान हुन्छ। उसले यसो निहालेर हेर्छ, त्यो रुम उसकै थियो। ती चार भित्ताहरूसँग ऊ परिचित थियो। उसले पत्रिकाबाट काटेर सुनौलो फ्रेममा सजाएर राखेको एउटा मोडलको चित्र पनि त्यही भित्तामा झुन्डिरहेको छ। ऊ एउटा सेल्सम्यान थियो। कपडाका स्याम्पलहरू अझै पनि टेबलमा छरपष्ट छन्। ऊ यो सब बिर्सेर फेरि एकचोटि निदाउन खोज्छ, तर यथार्थ नितान्त फरक थियो। ऊ साँच्चीकै एउटा विशालकाय किरामा परिणत भइसकेको थियो। बिहान उठ्ने बित्तिकै उसलाई याद आउँछ, ऊ त काममा जानुपर्ने थियो। ऊ सधैँ बिहान 5:30 को ट्रेन समात्थ्यो, तर भित्ताको घडीमा आज त 6:30 बजिसकेछ। 7 बजे अन्तिम ट्रेन छुट्नेवाला छ। ऊ सोध्छ, के तबसम्म म तयार हुन सकुला? ऊ आफ्नो कामको बारेमा सोध्छ। उसलाई आफूले गरिरहेको काम कति पनि मन पर्दैन, तर बाआमाको ऋण तिर्न छ। ऊ आफ्नी बहिनीलाई भोइलिन स्कुलमा भर्ना गर्न चाहन्छ। ऊ सोध्छ, सायद घरको खर्च धान्ने जिम्मेवारी हुन्थेन भने उसले जमानामा नै त्यो कामबाट रिजाइन गरिसक्ने थियो। उसले फेरि सोध्छ, सायद 5-6 वर्ष यही काम गरेर घरको सबै ऋण तिरिसकेपछि ऊ यो जागिर छाडेर आफूलाई मनपर्ने कुरा गर्नेछ। तर आज यदि अफिस जान ढिला भयो भने उसको हाकिम यानि कि उसको बोस घरमै आएर परिवारका सामु उसलाई अपमानित गर्नेछ। मनमा यस्तै कुरा खेलाउँदै गर्दा त्यही बेला आमाले कोठाको ढोकामा ढकढक गर्छिन्। जब ऊ आमालाई जवाफ दिन खोज्छ तब उसलाई महसुस हुन्छ उसको शरीर मात्र होइन, उसको आवाज पनि बदलिसकेको छ। मनबाट त ढोका ढकढक्याउँदै गरेकी उसकी आमालाई आउँदैछु भनेर जवाफ दिन्छ, तर उसको आवाजबाट कुनै किराको जस्तै किरकिर बाहेक अरू केही आउँदैन। ऊ ओछ्यानबाट निस्कने अथक प्रयास गर्छ, किनकि उसलाई कुनै पनि हालतमा अफिसका लागि ढिलो हुनु छैन। तर केही बेरमा त्यही हुन्छ जसको उसलाई डर थियो। अफिसको चिफ क्लर्क, उसको हाकिम, उसको घरमै आइपुग्छ। ऊ ग्रेगर साम्साका बा आमासँग कुरा गर्न थाल्छ। आमाले ग्रेगरलाई सन्चो नभएर आज ढोका नखोलेको हो भन्ने कुरा हाकिमलाई सम्झाउन खोज्छिन्, तर उसको हाकिमलाई पुरा विश्वास छ कि ग्रेगरलाई केही भएको छैन, बरु ऊ काम चोरीको प्रयास गरिरहेको छ। आजभोलि ऊ निकम्मा हुँदैछ र अफिस नजानका लागि कुनै नयाँ बहाना खोजिरहेको छ, जबकि वास्तविकता यस्तो थिएन। उसको जब अवधिभर यो नै फर्स्ट टाइम थियो ग्रेगर साम्सा अफिसमा टाइममा पुगेको थिएन। ऊ एकाग्र भएर अथक परिश्रमका साथ काम गर्थ्यो, तर म्यानेजमेन्टले उसको मेहनतको कदर कहिल्यै गरेन। क्लर्क र साम्साका मातापिता तिनैजना मिलेर ढोका ढकढकाउन थाल्छन्। उनीहरू व्याकुल भएर उसलाई पुकारिरहेका छन्। उनीहरूले ढोका फोड्ने मनसाय बनाइसकेका हुन्छन्, तर साम्सा बिस्तारै ओछ्यानबाट निस्केर ढोकासम्म पुग्छ र चुकुल खोल्छ। उसको यो रूप देख्न साथ सबैजना स्तब्ध हुन्छन्। उनीहरूको होस उड्छ। ग्रेगरको कोठाबाट त यति ठुलो किरा निस्किरहेको छ। उसको यो रूप देखेर क्लर्क अत्तालिन्छ र त्यहाँबाट भाग्न खोज्छ, तर ग्रेगरलाई लाग्छ यदि क्लर्क उसको वास्तविकता नबुझी त्यहाँबाट गयो भने उसको जागिर त चट हुनेवाला छ। त्यसैले उसलाई सम्झाउन, उसलाई रोक्ने प्रयासमा ग्रेगर साम्सा अघि बढ्छ। क्लर्कलाई पछ्याउँदै गर्दा ऊ भुइँमा लड्न पुग्छ। अब ऊ पूर्ण रूपमा कीरा नै देखिएको छ, जमिनमा घिस्रिरहेको एउटा भयानक विशाल कीरा। यो देखेर उसको बुवा एकदमै आक्रामक हुन पुग्छन्। उनले त्यही क्लर्कको छडी लिन्छन् र छडीले चुट्दै चुट्दै त्यो किरालाई पुनः कोठाभित्र लखेट्छन्। यो क्रममा ग्रेगर ढोकामा अड्किन्छ, किनकि उसको ज्यान धेरै चौडा भएको थियो। अब ढोकाबाट ऊ सजिलै भित्र छिर्न सक्दैन। यस्तोमा बुवाले उसलाई जोडले एक किक हान्छन् र कोठाभित्र हुलिदिन्छन्। भित्र पुगेपछि त्यो चोट र पीडाले ग्रेगर साम्सा लगभग अचेत हुन्छ। घन्टौँपछि जब उसको निन्द्रा खुल्छ, ऊ देख्छ कि उसकी बहिनीले खानाका लागि दुध र पाउरोटी राखिदिएकी छ। दुध उसको सबैभन्दा फेभरेट खाना थियो, तर अहिले उसलाई दुध मन पर्दैन। बिस्तारै उसले चाल पाउँछ कि उसलाई तबसम्म कुनै खाना मन पर्दैन जबसम्म त्यो सड्दैन, ठ्याक्कै किराहरूलाई जस्तै। उसलाई सडेगलेको खाना मनपर्छ। उसकी बहिनीले दिनमा 2 पटक उसलाई खाना दिन्छे। उसलाई यस्तो लाग्छ यो बेला बहिनीले नै उसको सबैभन्दा बढी ख्याल राखिरहेकी छ। ऊ सम्झन्छ कि 5 वर्ष अघि उसको बुवाको व्यवसाय नराम्रोसँग डुबेको थियो। तबदेखि ग्रेगरले नै परिवारको पालन पोषण गर्दै आएको छ। तैपनि परिवार अझै ऋणमा छ। ऊ आफ्नो परिवारको एकमात्र सहारा थियो। उसको यो हालत देखेर घरका अन्य सदस्यहरू सबै आत्तिएका छन्। अब यो घर कसरी चल्छ भन्ने कसैलाई भेउ छैन। आफ्नो कोठामा बसिरहँदा उसले सुन्छ कि अर्को कोठामा उसका बुवा अरू कसैलाई भन्दैछन्, मैले केही पैसा बचत गरेर राखेको छु, यसले हाम्रो काम चल्नेछ। यो सुनेर ग्रेगरलाई थोरै भए पनि राहत मिल्छ। ग्रेगर किराको रूपमा परिणत भएको ठ्याक्कै एक महिना बितिसकेको छ। यो कोठाभित्र थुनिएर बस्दा उसलाई उकुसमुकुस र बोर हुन थाल्छ। समय कटाउनको लागि ऊ भित्तामा घिस्रिँदै छतसम्म पुग्छ र त्यहाँबाट उल्टो झुन्डिरहन्छ। यो सब देखेर उसकी बहिनीलाई लाग्छ कि यदि कोठामा सरसामानहरू हटाइदिने हो भने ग्रेगरलाई हिँडडुल गर्न र खेल्नका लागि ज्यादा खुला ठाउँ उपलब्ध हुने थियो। बहिनी र आमा मिलेर कोठा खाली गर्न थाल्छन्, तर एउटा सोफा भने त्यहीँ छोडिदिन्छन्, किनकि जब घरमा कोही पाहुना आउँथे तब ग्रेगर त्यही सोफा मुनि गएर लुक्ने गर्थ्यो। आफ्नो कोठाबाट सामान निकालिरहेको कुरा ग्रेगरलाई कति पनि चित्त बुझ्दैन। उसलाई डर लाग्छ कि यसो गर्दा उसले कतै आफू कुनै समय मान्छे थिए भन्ने कुरा नै बिस्तारै भुल्ने त होइन। यदि उसका प्रिय वस्तुहरू नै आँखा अगाडिबाट हटाइयो भने उसले कसरी सम्झेला कि ऊ सधैँदेखि कीरा थिएन, कुनै दिन ऊ मान्छे थियो। उसको दिमागमा यिनै कुराहरू खेलिरहेका हुन्छन् जब उसकी बहिनीले भित्तामा टाँगिएको उसको मनपर्ने त्यो पेन्टिङ निकाल्न खोज्छिन्, जुन उसले पत्रिकाबाट काटेर एउटा सुनौलो फ्रेममा सजाएको थियो। त्यो एक सुन्दर महिलाको तस्बिर थियो, एउटा विज्ञापन जसमा त्यो महिलाले फर भएको पहिरन लगाएकी थिइन्। त्यो पेन्टिङलाई जोगाउनका लागि ग्रेगर हतारिँदै त्यसमा गएर टाँसिन्छ। यो दृश्य देखेर उसकी आमा बेहोस हुन्छन्। उनलाई लाग्छ कि छोरो कीरा बनिसक्दा पनि स्त्रीहरूप्रति लालसाले भरिएको छ। दिनहरू यसरी नै बितिरहेका थिए। एक दिन बहिनी केही सामान लिन बाहिरको कोठामा जान्छन्। ग्रेगर पनि घिस्रिँदै घिस्रिँदै उनको पछि लाग्छ। ठिक त्यही बेला बहिनीको हातबाट सिसाको एउटा भाँडो छुट्छ र भुइँमा खसेर चकनाचुर हुन्छ। फुटेका सिसाका टुक्राहरूले ग्रेगरलाई घोच्छन् र ठिक त्यही समयमा बुवा घरभित्र प्रवेश गर्छन्। उनी कामबाट फर्किएका हुन्छन् र उनको मुड पहिलादेखि नै खराब हुन्छ। ग्रेगरलाई घरको बैठक कोठामा देख्न साथ उनको रिसको पारो चढ्छ र उनले क्रोधित हुँदै ग्रेगरतर्फ स्याउ फाँक्न सुरु गर्छन्। एउटा स्याउ ग्रेगर स्याम्साको पिठ्यौमा लाग्छ र त्यही गडेर बस्छ। यसले ग्रेगरलाई नराम्रोसँग चोट लाग्छ। स्याउ उसको पिठ्यौमा धसिएर त्यहीँ रहिरहन्छ। त्यो धसिएको स्याउले उसलाई निरन्तर पीडा दिइरहन्छ। त्यो स्याउ उसको यस्तो संवेदनशील ठाउँमा लागेको थियो जसले गर्दा ग्रेगरलाई लगभग प्यारालाइसिस नै बनाइदिन्छ। अर्को एक महिनासम्म ऊ त्यही अवस्थामा नै रहिरहन्छ, पिठ्यौमा गडेको स्याउसँगै असह्य पीडा र निराशाको साथमा। यही क्रममा घर चलाउनका लागि आमाले सिलाइको काम गर्न थाल्छिन् भने बहिनीले पनि सेल्स एक्जिक्युटिभको जागिर पाउँछिन्। उनीहरू आफ्नो आफ्नो कामको दौडधुपमा व्यस्त हुन थाल्छन्। उनीहरू यो घर चेन्ज गर्न चाहन्छन्। अब ग्रेगर उनीहरूका लागि बिस्तारै बोझ बन्दैछ। आर्थिक अभावलाई थोरै भए पनि राहत दिन आमा बुवाले घरको एउटा कोठा भाडामा लगाउँछन्। त्यसमा 3 जना नयाँ मान्छेहरू बस्न आउँछन्, तर ती तिनैजनाको एउटै शर्त हुन्छ कि घर चाहिँ एकदमै सफा सुग्घर हुनुपर्छ। तसर्थ घरमा छरिएका सम्पूर्ण अतिरिक्त सामानहरू अब ग्रेगरको कोठामा कोचिन्छन्। ग्रेगरको कोठा अब स्टोर रुममा परिणत हुन्छ। एक साँझ डिनरपछि ग्रेगरकी बहिनीले भायोलिन बजाउन थाल्छिन्। त्यो धुन सुनेर ग्रेगरको मन लोभिन्छ। उसलाई आनन्द महसुस हुन्छ। त्यो दिन काम गर्ने नोकर्नीले गल्तीले उसको कोठाको ढोका खुल्ला छोडेकी हुन्छ। भायोलिनको सङ्गीतमा मुग्ध भएर ग्रेगर बिस्तारै घिस्रँदै घिस्रँदै बाहिर उनीहरूको कोठासम्म पुग्छ। त्यहाँ बसिरहेका तिनैजना भाडावालाहरू उसलाई देखेर तर्सिन्छन्। उनीहरू चिच्याउँदै हल्ला।
हल्ला गर्न थाल्छन्, हामीले त हमेसा सफा घर हुनुपर्छ भनेका थियौँ, तर यो घरमा त यति फोहोर रहेछ कि यत्रो बडेमानको किरा यहीँ बस्ने रहेछ। यो देखेर उनीहरूले अब यहाँ नबस्ने घोषणा गर्छन्। जति दिन बसे त्यसको पनि भाडा नदिने, उल्टै सफा घर भनेर किराले भरिएको घर दिएको भन्दै अदालतमा मुद्दा दायर गर्ने धम्की दिन्छन्। अब यो घटनापछि ग्रेगरकी बहिनी पुरै ग्रेगरको अगेन्स्टमा जान्छ। अब ऊ ग्रेगरदेखि थाकिसकेकी छ। उसले कठोर हुँदै आमा बुवासँग भन्छ कि धेरै भयो, अब हामीले यो किराबाट मुक्ति पाउनै पर्छ, नत्र हामीलाई यसले बर्बाद गर्नेछ। आमा बुवा पनि बहिनीको कुरामा सहमत हुन्छन्। उनीहरू पनि कुनै हालतमा पनि ग्रेगरबाट मुक्ति चाहन्छन्। आफ्नै परिवारको यस्तो निष्ठुर विचार सुनेर ग्रेगरको हृदय छिया छिया हुन्छ। ऊ चुपचाप भित्र कोठामा फर्कन्छ र त्यही रात बिहानी हुनु पर्व नै उसको आत्माले यो संसार छोड्छ। बिहान घरमा काम गर्ने नोकरनीले उसको लास भेट्टाउँछे। उनीहरूले त्यो किराको लासलाई घर बाहिर निकालेर ठेगाना लगाउँछन्। यति भइसकेपछि अब ग्रेगरको परिवारले राहतको लामो सास फेर्छन्। उनीहरू एक दिनको लागि आफ्नो आफ्नो कामबाट बिदा लिन्छन् र कतै घुम्न निस्कन्छन्। साथीहरू, यो थियो फ्रान्स काफ्काको उपन्यास मेटामर्फोसिसको कहानी। गएको 110 वर्षमा संसारमा धेरै अभूतपूर्व परिवर्तनहरू आए, तर यसो एकछिन गहिरिएर सोच्नुहोस् त, एउटा आम सर्वसाधारण मान्छेको दैनिकी कस्तो छ? के एउटा आम मान्छे ग्रेगरभन्दा केही फरक छ र? दिनभरिको काम, जागिर, बोसको किचकिच, परिवारको भरणपोषण, ऋण, यी तमाम कुराले जिन्दगी लगभग किरै समान त बनाइदिएको छ। तर अफसोस, धेरैजसो मानिसलाई त यो आभास नै हुँदैन कि उनीहरूको हैसियत वास्तवमा एउटा किरा जस्तै भइसकेको छ। उनीहरू एक भ्रममा बाँचिरहन्छन्, केवल बाँचिरहन्छन्, परिवारको लागि, समाजको लागि। तर जुन दिन तपाईँले कमाउन छाड्नुहुन्छ, जुन दिन तपाईँको उपयोगिता सकिन्छ, त्यो दिन के होला? कहिले सोच्नु भएको छ?